अनि म चाहिँ अहिले पञ्चनबाट बोलिरहेको छु। Welcome to my गाउँको भ्लग, पञ्चन गाविस फेदीको। सो अहिले चाहिँ म माथि जाँदैछु। मेरो मामा, माइलो मामा हुनुहुन्छ यहाँ, बाइकमा पुऱ्याइदिँदै हुनुहुन्छ। मेरो छोरा यहाँ बसिरहेछ, म चाहिँ यहाँ छु। अनि अब भ्लगहरू चाहिँ अलिक ढिला ढिलै आउँछ, किनभने नेट चलेको छैन नि त मेरो, त्यही भएर मैले चाहिँ पुरै टोटल्ली अब गाउँको भ्लग हुनेवाला छ। हाम्रो गाउँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँको रोडहरू। अनि यहाँ मामाले चाहिँ चलाउँदै हुनुहुन्छ मलाई। सो अनि म चाहिँ धेरै पछि गाउँ आएको भएर माउलीको माया पाएर टोटल अब घर जाने मन लागेको छैन। मेरो बाबुले एकदम रमाइरहेको छ बाजेहरूको मायाले। अनि त्यस्तै छ साथीहरू। अब चाहिँ मेरो मम्मीको कान्छी फुपूको घरमा आउँदैछु, मेरो कान्छी हजुरआमा। आए, यो चाहिँ कान्छी मिमको घर, यहाँ हजुरबाउ पर हुनुहुन्छ। आए, कोदो पुरै रहेछ, पाकेर टिप्ने बेला भइसकेछ है मामा। अब त नि गाउँ त ती यसो गोरेटो बाटो नहिँडेको भएर होला, सर्टकट बाटो। फुल त टन्नै रहेछ पछिलाई त। ल फाइनली म मेरो फुपू हजुरआमाको घरमा। मिमी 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 किधर? यहाँ वस्तुहरू, वा धारा कति रमाइलो रहेछ। मिमी नमस्ते। ले आइपुगे कान्छी हजुरआमा।
ए लु म त आज धोका थुनेर हिँडेको
होइन ठिक छ, म नि गइहाल्ने। यहाँ एकछिन कुकुल कुकुल।
नानी।
अब माथि सिस्टरले बोलाउनु भएको छ, अनि एकछिन यहाँ आएको मिमी। अब जान्छु। अनि बेबी अब मिमी घरमा अब त्यस्तो गर्नुहुन्छ मिमलाई? मिमहरूको पलाती नि ल,
हाम्रो त पलाएको।
पलाती दे. म त ल्याउँदिनँ भनेको, फेरि उता हाम्रो साइली आन्टी के तँ त देखेकै छ नि, हामीलाई माया त नातिको हो भन्नुभयो क्या शर्मिला आन्टीले। नाति हेर्नु रे, बरु केही नल्याइज, केही ल्याउनु पर्दैन, नाति मात्रै बोकेर आइज, नातिको लुगा र ऊ पर पुगिसक्यो बाबु चाहिँ खेल्नुलाई। के के खेलेको छ बाबा उसलाई यहाँ काठमाडौँमा, ऊ यहाँ खुला भइरहेछ उसलाई
उसलाई खुल्ला खेल्नु पाइरहेछ नि त।
खेलेर बसेछ। अलि धाराहरू हजुरबा आउनुभएको छ, हजुरबा ल हजुर
नातिनी त सेतो भएको छ।
सबैजना त्यही भन्दै हुनुहुन्छ, क्रिम नै होला हजुरबा।
सेतो पनि मोटाछ पनि।
बाबु पाएदेखि त अझ घट्यो नि मिममा त, एकदम घट्यो। पहिले त मोटै थिएँ, बाबु पाएपछि अनि अहिले अस्ति व्रत सर्त बस्दाखेरि खाइँदैन। अनि हजुर
नाति हो? कति वर्षको?
2.5 हजुरबा।
यहाँदेखि धेरै मोटाएको पनि ठिक हुँदैन कि, यतिको चाहिँ ठिक्क सुहाउँदिलो रहेछ।
हजुर यतिको चाहिँ ठिक्क छ। अब
ए।
म त यो त गाँठे मोटो पनि देख्छु, सेतो न सेतो, यति अर्को न अर्को पनि देख्छु।
धेरै वर्षपछि आयौँ अनि आउँदिन थियो होला, अब त्यही आमाको काम भएको भएर।
अनि
अनि
आमाको अब फुल तार्नु पर्यो, नानीलाई पनि थाहा नै छैन।
हजुर त्यही ल साथीहरू, अब चाहिँ कान्छी हजुरबा हजुरआमाकोबाट हामी चाहिँ निस्क्यौँ। माथि फेरि मेरो मम्मीको जेठो मामाको घरमा जाने। अनि फेरि हजुरबा हजुरआमाहरू छ त्यहाँ। मेरो बुढी मावली, मेरो छोरोको त झन् बुढी मावली नि, महाबुढी मावलीको घरमा जाँदैछौँ। यहाँ दुई घर कान्छा हजुरबा र दुईजना हुनुहुन्छ। अनि गाउँ पुरै चेन्ज हो, चेन्ज छ पुरै गाउँ। पानी पर्ला जस्तो पनि भएको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अनि मेरो छोरो चाहिँ यस्तो आनन्द भएर गाउँमा उसलाई मजा भएको छ, त्यही माथि बाइक चढ्नु गएको। म त गाह्रो भइरहेको थियो, सक्दिनँ होला भनेको मामाहरूले लाँदै हुनुहुन्छ। इन्जोय गरिरहेको छु गाउँमा। आमाको छोराछोरीहरू होला। अनि अब यो चाहिँ मेरो मम्मीको मामा घर, मेरो बुढी मामा घर। मेरो छोरोको त झन् बुढी मामा घर हेर्दैछ यी। यसो जाने, नो नो होइन जाने, हस् जाने। ग्वाक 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 रहेछ, ग्वाक ग्वाकलाई चाहिँ हेर्नु त, ग्वाक ग्वाक। यहाँ मेरो जेठी हजुरआमा हुनुहुन्छ। मिमी आऊ, नमस्ते। हामी नौलो मान्छे यो हजुरआमाको घरमा आइपुग्यौँ। यहाँ हजुरआमा भेटेको छौँ। अनु मिमीलाई नमस्ते गरिदिनु त, गरिदिनु गरिदिनु, नमस्ते गरिदिनु न। नमस्ते। मेरो छोरो चाहिँ फुपै डाँडाको हजुरआमा घरमा आएर चाहिँ स्याउ खाँदैछ। रुगा लाग्ला जस्तो भइरहेछ है साथीहरू। के भएको, गाउँ र काठमाडौँको पानी जुरे जस्तो छ। अनि त्यही भएर हेर्नु न यहाँ यस्तो छ। अनि यहाँनिर मम्मीको आगो फुक्ने ठाउँ, पानी तात्दैछ। मेरो छोरा यहाँ खेल्दैछ। अब एकछिन यहाँ बसोस्, म उता जान्छु। लु है, मेरो छोरा चाहिँ हजुरआमाको घरमा यो यहाँ चाहिँ यहाँ हजुर आउनु ल, आउनु तल आउनु आउनु। कति राम्रो भ्यूहरू छ। घर आएको न लु, यहाँ बस्नु ल, खेलिरहेछ। माथि नजानु नि, बुङ हुन्छ, बुङ बुङ्ग हुन्छ, नो बुङ हुन्छ। त्यहाँ चाहिँ मम्मी नल काट्दै हुनुहुन्छ। म नि एकछिन नल काट्न जान्छु। बेबी आउनु है। म चाहिँ यहाँ नल काटेर यहाँ हात त त्यस्तो केही पनि भएको छैन, मजा आउँदो रहेछ। कति पछि गरेको नि त मैले। यहाँ कोदो टिप्ने बेला भएछ,
काट्ने मैले काट भनेको
अन्त कराउँदै हुनुहुन्छ। तर मलाई कस्तो एक्सपिरियन्स लिन मन लाग्यो नि त, त्यही भएर यहाँ नल काट्नु पर्ने हुन्छ। हँसिया के भन्छ यसलाई, कचिया तपाईँको आफ्नो भाषामा, हाम्रो भाषामा चाहिँ यसलाई हँसिया भन्छ। यसले सेरेप सेरेप काट्ने यस्तरी यहाँ, तर दुई हातले काट्छ अब। अरे क्या हो। अनि ल साथीहरू, अब यहाँ नल काट्न धमाधम धमाधम होइन, यहाँ मम्मीले आलु रोप्ने रे, अनि त्यसको लागि चाहिँ यहाँ फाँड्दै हुनुहुँदो रहेछ। अनि म पनि यहाँ आएको बेलामा यसो एक मुठी नल काट्छु भनेर भनेको, अनि काट्दैछु। गाउँै रमाइलो भइरहेछ मलाई चाहिँ। तर अलिकति बाबुलाई चाहिँ पानी जुधेर होला अलिकति बिरामी भइरहेछ क्या, त्यही भएर मात्रै टेन्सन हो, नत्र भने त टेन्सन छैन। यस्तो छु। हाम्रोतिर यसलाई नल भन्छ, कसैकोतिर के के भन्छ होला हुनु नि। हामी चाहिँ यसलाई नल, कोदोको नल, कालो ढिँडो खानु मिठो हुन्छ, लोकल कुखुराको झोलसँग। आए खानै पाएको छैन गाउँ आएर साथीहरू, कसैले दिँदैनन् हौ, के भएको, कसैको पनि छैन र त अहिले त लोकल पनि छ नि त, छ होला अहिले त पूजा भएको होला।
म त माला खाइयो ल, पछि खानुपर्छ भनेर वास्तै गरेर।
मम्मी त्यता काट्दै हुनुहुन्छ। हजुरआमा हाम्रो मेरो कान्छी बुबुसँगको साथी
खै नाइस
मुखले काट्यो
काली हजुरआमा, काली हजुरआमा
लग त दिदीहरू थियो,
कसलाई कसले लगेको?
उनीहरूले लगेको त
लगेको त तपाईँ चाहिँ बिहे नगर्ने।
म मेरो खुट्टा लगेको थियो।
यहाँ मेरो फुच्चे देखेर यहाँ मक्ख परेछन्। मम्मीले चाहिँ यहाँ फुच्चेलाई यहाँ फ्रेन्च फ्राई बनाएर काली फ्रेन्च फ्राई खाइसकिन्। आमाको छेउमा बसेर चाहिँ यहाँ नातिले कम त माया पाएछ है बाफ्रे।
म बाँकी
थोरै बनाइयो त क्या, अलिक थोरै।
होइन पुग्छ मम्मी, त्यति भए पुग्छ। खाँदैछ यहाँ हेरेर। मम्मीले त हामीलाई बाबर बनाउँदै हुनुहुन्छ। अब यही बाबर तातो आगो तातो सेक्नुपर्छ। म त जाडो भएर नि त नि साथीहरू। आज त बाबर कति तातो बाफ्रे। आलु चाना भुट्नुहुन्छ मम्मीले।
कहिले उता त बिउ हेरेर खोजेर त्यो लाग्छ।
बाबु कहाँ हिँडेको छोरो तिमी? ल है साथीहरू, माइजू बिबी बहिनीहरूले चाहिँ गएर पुरै एकादशी पर्सि फुल तार्नेको लागि सामानहरू यत्रो आएको छ हाम्रो यहाँ भद्रगोल छ। यहाँ हेल्प गर्नेहरू टन्नै हुनुहुन्छ, हाम्रो मामाहरू बहिनीहरू माथि छन् सबैजना बिचरा।
ल दाजु।
यहाँ मिम चाहिँ गरौँ गरौँ होला नि हजुरबा। यहाँ गाउँले नाति बिरामी भएर यहाँ हेर्नु न, नाति नाति यता हेर्दै सानो यता नाति बिरामी भएर।
बिरामी छ र।
सो अब हामी चाहिँ तल जान्छौँ घर। बेलुका 7-8 भइसकेछ। ल हजुरबाले त
दाजु
राम गरौँ।
ल ल दाजु, ल ल दाजु, अब म त ल पछि ढुक्क दिउँ दाजु। दिका गेरी ल हुने मान्ला।
भोलि कसैलाई पठाउँदा नि हुन्छ नि त्यति। ल हस् हजुरबा, लु जाने मिमी जाऊँ, हामी हिँड्दै गरौँ। ल आउनु भएछ त लु सबैजना।
हजुर,
जाँदै गयो।
यो चाहिँ हाम्रो मिमीले सोलुबाट नेलेबाट बजारबाट मोमो ल्याइदिनु भएको। नातिले अब मोमो खाँदैछ। मिमी thank you, momo ल्याइदिनु भएछ। मिठो छ। हाम्रो माइजू साइली हामीलाई मोमो ल्याइ, अब हामी मोमो खान्छौँ।
बाजे।
चियर्स गाइज। छोरी खाने मोमोले खाने मिमीले ल्याइदिनु भएको। ल ल दिउ खानु। यहाँ हजुरआमाले यहाँ बजारबाट आज चाउचाउ ल्याइदिनु भएको अनि पुन्टु चाउचाउ खाएर यहाँ मिमले ल्याइदिएको, पलातीले ल्याइदिनु भएको। अरू के खाने, चाउचाउ चाहिँ खाँदैछ यहाँ। ए
मिमी।
यिनी फोन गयो कहिले लाग्यो गोबेर चाहिँ लाग्यो अरू बेला चाहिँ लाग्यो इन्डियामा।